आज अनुमोदन देशना गर्दै आएको कति दिन भयो? 7 दिन भयो कि भयो छैन? अब चाहिँ दिनहरू बढ्दै गछन् कि घट्दै गछन्? झन्भन्दा झन् घट्दै गछ होला नि, हो कि होइन? तैमाथि बिमारी हुँदै पल्टिँदै गऱ्यो भने त झन् भइयो कि भइएन? झन् बर्बाद हुन्छ कि हुन्न? आज चाहिँ तपाईँहरूलाई उपकार गर्ने दान अनुमोदन देशना भनेको अनुसारले चाहिँ संयुक्त पाली, संयुक्त पाली भनेको चाहिँ देवता संयुक्त, देवता संयुक्त पालीमा आएको किम दद भन्ने सूत्र छ। किम दद, के दान गर्ने भने के दान गरे जस्तो भन्ने कुरालाई नै किम दद भन्ने सूत्र छ। त्यो किम दद भन्ने सूत्र कसरी भएर आयो त भन्दाखेरि एक समयमा सम्मा सम्बुद्ध भगवान श्रावस्ती नगरमा विहार लिइराख्नु भएको समयमा एक देवता, अन्यतर देवता, अन्यतर भनेको चाहिँ प्रख्यात नभएका देवता, तिनी देवताले चाहिँ सम्मा सम्बुद्ध भगवानलाई आएर प्रसन्न गर्छन्। त्यो देवताले सोधिएको प्रश्नलाई सम्मा सम्बुद्ध भगवानले के गर्नुभयो भन्दा उत्तर दिनुभएको त्यो गाथा छ अब संयुक्त निपातमा। देवताले चाहिँ कसरी आएर सोध्छन् त भन्दाखेरि किम ददो बलदो होति रे, किम ददो बलदो होति, के चाहिँ दान गर्ने हो भने बल दान गरे जस्तो हुन्छ। के होला नि? के रे? के दान गरे पारे बल दान गरे जस्तो हुन्छ? किम ददो बलदो होति, किम ददो होति वर्णदो रे, केलाई चाहिँ दान गरे पार वर्ण दान गरे जस्तो हुन्छ, रूप दान गरे जस्तो हुन्छ। के दान गरे पार होला? आहार दान गरे पार हो, दुइटै आहार त होइन होला नि। किम ददो बलदो होति, किम ददो होति वर्णदो रे, के चाहिँ दान गर्ने हो भने पार चाहिँ बल दान गरे जस्तो हुन्छ, के दान गर्ने हो भने पार चाहिँ रूप दान गरे जस्तो हुन्छ। देवताले सोधेका कुरालाई एउटा लिएर जान पर्यो नि, याद गर्दै जानुस् ल, याद गर्दै जानुस्। के दान गर्ने हो भने पार बल दान गरे जस्तो हुन्छ अरे, के चाहिँ दान गर्ने पार चाहिँ रूप दान गरे जस्तो हुन्छ भनेर दुईटा सोधे कि सोधेनन्? किम ददो सुखदो होति रे, फेरि अर्को सोधे, किम ददो सुखदो होति, के चाहिँ दान गर्ने हो भनेपछि चाहिँ सुख दान गरे जस्तो हुन्छ अरे, सुख दान गरे जस्तो हुन्छ र आफूलाई पनि सुख प्राप्त हुन्छ भनेर तिनवटा नै। अनि अर्को चाहिँ किम ददो चखुदो होति रे, के चाहिँ दान गर्ने हो भनेपछि चाहिँ आँखा दान गरे जस्तो हुन्छ। हेर्नुहोस् है, चारवटा हो कि होइन? के चाहिँ दान गरे पार चाहिँ नि बल दान गरे जस्तो हुन्छ, के दान गरे पार चाहिँ रूप दान गरे जस्तो हुन्छ, के चाहिँ दान गर्ने हो भनेपछि सुख दान गरे जस्तो हुन्छ, के चाहिँ दान गरे पछि चाहिँ चक्षु दान आँखा दान गरे जस्तो हुन्छ भनेर चार प्रकारका सोधे कि सोधेनन्? त्यति मात्रै हो त भन्दा होइन। काच सब ददो होति तमे अखाही पुछितो रे, काच सब ददो होति नि, के चाहिँ दान गर्ने भने सबै दान गरे जस्तो हुन्छ अरे पुरा नि। एक थोकलाई चाहिँ त्यो चिज छ अब त्यसलाई चाहिँ दान गरिदिने हो भने चाहिँ सबै दान गरे जस्तो हुन्छ अरे। उनले कति प्रकारका सोधे? मैले यो कुराहरू तपाईँलाई सोध्दछु, तपाईँले चाहिँ मलाई यथार्थमा बताइदिने होस् भनेर। सम्मा सम्बुद्ध भगवानै नहुने भने यिनी कुराहरूको प्रश्नको उत्तर आउन सक्दैन, आउन सक्छ त? के चाहिँ दान गरे पार नि बल प्राप्त हुन्छ नि या बल दान गरे जस्तो हुन्छ। के चाहिँ दान गर्ने हो भनेपछि रूप आफूलाई प्राप्त हुन्छ या रूप दान गरे जस्तो हुन्छ। अनि अर्को चाहिँ के चाहिँ दान गर्ने हो अब चाहिँ आँखा दान गरे जस्तो हुन्छ, आफ्नो आँखाहरू पनि भव भवमा तेजिलो भएर जान्छ। के चाहिँ कुशल होला नि? के कुशल होला? के अरे? बत्ती रे हो।
होला नि, मैले त भनेको छैन। कपडा दान गरे के राम्रो हुन्छ? तपाईहरुलाई आइसके रहेछ नि। अनि अर्को चाहिँ के आउँछ त भन्दा के चाहिँ दान गर्ने हो भने सुख दान गरे जस्तो हुन्छ, अनि सुख पनि प्राप्त हुन्छ अरे, होइन त? अनि अर्को चाहिँ एउटा चिजलाई दान गरिसकेपछि सबै दान गरे जस्तो हुन्छ अरे नि, त्यो चाहिँ के होला? बिहार दान गरिएको होइन त? तपाईँलाई त आइसकेको रहेछ, म त आएको छैन कि भनेर भनेको के। त्यसो भए यो देशना थन्काएर अर्कोतिर जानुपर्छ होला। तर नजान्नुभएका नि हुनुहुन्छ कि हुनुहुन्न? नजानेका पनि हुनुहुन्छ। नजानेका व्यक्तिहरूलाई देशना गरेको, जानेकालाई त अब गरिराख्न पर्ने काम छैन नि। त्यो कारणले गर्दा चाहिँ के चाहिँ दान गर्ने भने बल दान गरे जस्तो हुन्छ त भन्दाखेरि त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले पनि यो चाहिँ उनले सोधेका कुरा होइनन्, सोधे कि सोधेनन्, तर उनले चाहिँ 5वटा मात्रै सोधेका के अरे सम्मा सम्बुद्ध भगवान्ले 6वटा भनिदिनुहुन्छ। हेर्नुहोस् है, नम्बर 1 मा के भन्नुहुन्छ त भन्दा अन्नदो बलदो होति रे, अन्न दान गर्ने भनेपछि चाहिँ बल दान गरे जस्तो हो रे नि। किन भन्दाखेरि अन्न दान गर्ने व्यक्तिमा के हुन्छ त भन्दाखेरि फलहरू प्राप्त हुन्छ। उही आयु वर्णो सुखम बल रे, तिनी नै हो अन्नदान गर्ने व्यक्तिमा पनि। अन्नलाई दान गरियो भनेपछि बल्ल ती अन्नलाई आफूले सेवन गरेर बल्ल ध्यान इत्यादिहरू गर्न सकिन्छ होइन त? अन्नलाई सेवन नगरिकन ध्यान इत्यादिहरू गर्न सकिन्छ त? सकिँदैन। त्यो ध्यान इत्यादि ब्रह्मचर्य, शासन ब्रह्मचर्य, अग्ग ब्रह्मचर्य इत्यादि ब्रह्मचर्यहरू आचरण गर्नको लागि आहारको पनि विशेष छ कि छैन? आहार विशेष भएन, आहारले चाहिँ आफूले आहारलाई लिँदाखेरि राम्रो प्रकारले सेवन गरेन र आहारको राम्रो आधार मिलेन भनेपछि ध्यान गर्न सकिन्छ त? अनि ध्यान गर्न सकेन भनेपछि चाहिँ अनि ज्ञान पनि पाउन सकिन्छ त? हो, त्यो कारणले गर्दाखेरि चाहिँ आहार दान गर्नु भनेको चाहिँ उसले ध्यान गर्नको लागि, उसले ब्रह्मचर्यहरू पालन गर्नको लागि भनेर बल दान गर्नु जस्तै होइन त? हो, त्यो कारणले गर्दाखेरि अन्न दान गर्नु भनेको चाहिँ बल दान दिनु, आफूमा पनि बमा चाहिँ के हुन्छ त भन्दाखेरि बल प्राप्त हुन्छ, हुन्छ कि हुँदैन? हो, त्यो कारणले गर्दाखेरि अन्नदो बलदो होति रे, अन्नदान गर्ने भने चाहिँ बलदान गरे जस्तो हुन्छ भनेर चाहिँ सम्मा सम्बुद्ध भगवान्ले भन्नुभयो कि भन्नु भएन? अन्नदान गरेको पनि त्यही हो, आयु लामो हुन्छ, वर्ण राम्रो हुन्छ नि, शारीरिक सुख मानसिक सुख प्राप्त हुन्छ, कायिक बल मानसिक बल प्राप्त हुन्छ। यो चाहिँ के को फल हो त भन्दाखेरि अन्नदान गरिएको फल होइन त? त्यही भएर चाहिँ के दान गरे पर बलदान गरे जस्तो हो? अन्नदान गरे पर अन्नदान गरे जस्तो नि। वथदो होति वर्णदो, वस्त्रहरू दान गरे पार चाहिँ रे रूप दान गरे जस्तो आफूलाई पनि बमा राम्रो रूप मिल्छ। वस्त्रै नलगाइकन हिँड्ने भने कस्तो देखिन्छ? पशु जस्तो देखिन्छ कि देखिँदैन? लाज नभएको व्यक्ति भइन्छ कि भइँदैन? वस्त्र लगाइसकेपछि बल्ल एउटा मानिस भन्ने व्यक्तिलाई सुहाउँछ कि सुहाउँदैन? हो, त्यो कारणले गर्दाखेरि आफूले चाहिँ वस्त्र दान गर्नु भनेको चाहिँ रूप दान गर्नु रे नि। आफूलाई पनि बमा के हुन्छ त भन्दाखेरि चाहिँ रूप राम्रो प्राप्त हुन्छ। के को प्रभावले हो त भन्दाखेरि वस्त्र दान गरिएको प्रभावले। उपासक उपासिकाहरूले कहिले कता नि आफ्नो घरमा कपडाहरू धेरै भयो भने पर चाहिँ कसै कसैले लाउन नसक्ने व्यक्तिहरू छन् भने पर लर दान गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो पनि वस्त्र दानै होइन त? हो, त्यसरी वस्त्र दान गर्नु भनेको चाहिँ आउने बमा आफूले चाहिँ रूप दान गरे जस्तो पनि हो, आफूलाई पनि राम्रो रूपहरू पनि प्राप्त हुन्छ कि हुँदैन? त्यही भएर वस्त्र दान गर्नु भनेको चाहिँ के दान गर्नु हो? के दान गर्नु हो रे? रूप दान गर्नु। यानदो सुखदो होति रे। अर्को चाहिँ नम्बर 3 मा यानदो सुखदो होति। यान भनेको त मटयान इत्यादिहरू भन्ने त सुन्नुभएको छ होला नि। त्यही यान भन्ने शब्दलाई लिएर बर्माले के बनाएको? ये। यान भनेको चाहिँ केलाई भनिन्छ भन्दाखेरि सम्मा सम्बुद्ध भगवानको पालामा चाहिँ यान भनेकोलाई चाहिँ विशेष चाहिँ के दिएको थियो त भन्दा फाना। तपाईँले फाना भन्नुहुन्छ नि, चप्पल होइन त? यो चप्पल दान गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि चप्पल दान गर्नु भनेको सुखलाई दिनु रे। हेर्नुहोस् न, चप्पल नलगाइकन जङ्गलको बाटो इत्यादिहरू हिँड्दाखेरि दुःख हुन्छ कि हुँदैन? चप्पल लगाएर हिँडिसकेपछि दुःख हुन्छ त?
त्यसो भए सुख दिए जस्तो हुन्छ कि हुन्न? यान भन्दाखेरि अहिलेको हिसाबले पनि भन्न सकिन्छ। मोटर यान इत्यादिहरूलाई पनि दान गर्नु पनि के हो त भन्दाखेरि चाहिँ सुख दान गर्नु। आज चाहिँ यान भएर नै तपाईँ हामीले कति नि मेल भएको बाटोलाई पनि यान भएको कारणले गर्दा सजिलै तरिकाले आइपुगिन्छ कि आइपुगिँदैन? हो, त्यो कारणले गर्दा यानदो सुखदो होति, यानलाई चाहिँ दान गर्नु भनेको चाहिँ सुख दिनु, आफूलाई पनि भवमा चाहिँ के हुन्छ भन्दाखेरि सुख प्राप्त हुन्छ कि हुँदैन? त्यही भएर यानदो सुखदो होति भन्नुभएको। अर्को चाहिँ के आउँछ त भन्दाखेरि दीपदो चखुदो होति रे। अर्को चाहिँ नम्बर 4 भयो नि, के दान गरे पार चाहिँ चक्षु दान गरे जस्तो हुन्छ भनेर सोधे कि सोधेनन्? सोद्धाखेरि सम्मा सम्बुद्ध भगवान्ले के भन्नुहुन्छ त भन्दाखेरि दीपदो चक्षुदो होति रे, दीप दान गर्ने भने उज्यालो प्रकाश बत्ती अघि भने जस्तो इत्यादिहरूलाई दान गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि चक्षु दान गर्नु। तपाईँ हामीहरूको कहिले कताखेरि आँखाहरू यो भवमा किन कमजोर भएको त भन्दाखेरि आफूले पहिला जन्ममा प्रकाश उज्यालो इत्यादिहरू दान नगरिएर कसै कसैले चाहिँ के गरे त भन्दाखेरि नि बाटामा हिँड्दै गर्दाखेरि हैन त्यो बत्ती बलिरहेको देखे पार कसै कसैले गेटिस मटेङ्ग्राले पनि हिर्काइदिएर फुटाउने पनि गर्थे कि गर्ने थिएनन्? हो, त्यो गरेको कारणले गर्दाखेरि आफूले अरूलाई बाटामा हिँड्दाखेरि सरल भइरहेको उज्यालोलाई गएर आफूले मेटाइ जस्तो होइन त। अनि हो त्यहीकै फल आफूले भोग्न परेको हो कि होइन? कसैले आएर दिएको हो त? आफैले गरेर आएको हो कि होइन? अघि पनि विचित्र भन्तेजीले कर्म सकृत बारेमा कर्म सकृत ज्ञान बलियो हुनको लागि धेरै कुराहरू बताएर गइसक्नु भएको छ। यिनी सम्पूर्ण तपाईँहरूलाई कर्म सकृत ज्ञान हुनको लागि हो। किन भन्दाखेरि नभए त कसैले दिएको हो, कसैले दिएर मिलेको हो भन्ने कुरा हुन सक्दछ नि। कुनै देवी देवताले दिए इत्यादिहरू हुन सक्छ कि सक्दैन? वास्तवमा चाहिँ आफ्नो कर्म अनुसारले मिलेको हो कि होइन? आफ्नो कोसिस अनुसारले मिलेको हो कि होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ यसरी दीपहरू नि भगवान्लाई अब अन्धकारको समयमा भगवान्लाई दीपहरू बाल्नु, बाटोमा मान्छेहरूलाई चाहिँ अब कहिले कता के हुन्छ भन्दाखेरि चाहिँ जानलाई अप्ठ्यारो भएका बाटाहरू हुन्छन् कि हुन्नन्? हो त्यस्तो जग्गामा चाहिँ उज्यालो बनाइदिन सक्नु, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ चक्षु दान गरे जस्तो। भवमा चाहिँ आँखाहरू के भएर जान्छन्? तेजिलो भएर जान्छन् कि जान्नन्? तेजिलो भएर जान्छन्। त्यो चाहिँ के दान गरिएको प्रभावले हो त भन्दाखेरि दीप प्रकाश दान गरिएको प्रभावले रे नि। सोच सब ददो होति यो ददाति उपशयम रे। यो जसले चाहिँ उपशयम विहारलाई ददाति दिन्छ सोच, त्यसले चाहिँ सब ददो होति सम्पूर्णलाई दिएको जस्तो हुन्छ नि। जसले चाहिँ विहारलाई दान गर्छ भनेको चाहिँ अहिले यो डमायो भन्ने देख्नुभएको छ नि। किन यो विहार दान गर्दाखेरि सबै दान गरे जस्तो हुन्छ त भन्दाखेरि अब विहार गराएर दान गरिसकेपछि एउटा विहारलाई मात्रै खडा गरेर भएन। अब विहारमा सुत्नको लागि खाटहरू पनि दान गर्न पर्यो, विहारमा चाहिएको बत्तीहरू पनि दान गर्न पर्यो, पुस्तकहरू पनि दान गर्न पर्यो, पुस्तक हाल्नको लागि बिरोहरू पनि दान गर्न पर्यो कि परेन? पर्यो। अब विहारमा चाहिएको पानीहरू पनि ल्याउन पर्यो कि परेन? कमडाहरू पनि बनाएर दान गर्न सक्न पर्यो। अनि यहाँ परिषदहरू बस्नको लागि भनेर पनि आसनहरू पनि दान गर्न सक्न पर्यो कि परेन? हो त्यो कारणले गर्दा विहार दान गरिसकेपछि सम्पूर्ण दान गरे जस्तो हुन्छ रे। विहार दान गरिसकेपछि के हुन्छ? त्यही भएर भगवान्ले सोच सब ददो होति यो ददाति उपशयम रे नि। के हुन्छ त भन्दाखेरि विहारलाई चाहिँ दान गरिसक्यो भन्दा बित्तिकै चाहिँ सबै दान गरे जस्तो हुन्छ कि हुँदैन? हो त्यो कारणले गर्दाखेरि चाहिँ यो विहार दान भनेको पनि उत्तम दान हो कि होइन? उत्तम दान हो। विहार दान गरेर त विहारलाई मात्रै बनाएर छोडिदिएर भयो त? विहारमा चलाउने पानी पनि चाहियो कि चाहिएन? त्यहाँबाट विहार गराइसकेपछि उपासक उपासिकाहरूले चाहिँ जलधारा दिनेका दिन नि यजमानहरू, परिषदहरू, भिक्षु भन्ते इत्यादिहरू बोलाएर तपाईँहरूले पिण्ड इत्यादिहरू पनि फेरि दान गर्नुहुन्छ कि गर्नुहुन्न? हो त्यो कारणले गर्दाखेरि विहार दान गरिसकेपछि चाहिँ सबै दान गरे जस्तो हुन्छ अरे नि। एउटो एउटो रोजेर दान गरिराख्न परेन। विहार दान गरिसकेपछि पनि बत्ती पनि दान हुन्छ, बत्ती पनि दान हुन्छ कि हुँदैन? अनि बस्ने आसनहरू पनि दान हुन्छ कि हुँदैन? हुन्छ। हो त्यो कारणले गर्दाखेरि यो आसनको बारेमा चाहिँ अलिकति भन्न चाहन्छु।
उपासक उपासिकाहरू कहिले कता नि यातायात जाँदाखेरि आफूभन्दा वृद्ध भएका माता पिता इत्यादिहरू देख्नुभयो भने आफूले बसेको ठाउँ छोडिदिनु पनि त्यो पनि एउटा दान हो नि। तपाईहरु कहिले कता जानुहुन्छ नि, जाँदाखेरि मेरै पैसाले मैले काटेको त हो, ngabu दुगो यो सायामले भन्ने हिसाबले बस्नुभयो भने चाहिँ कुशल मिल्दैन। किन भन्दाखेरि मानव भइसकेपछि मानवता हुनलाई जरुरत छ नि। त्यही भएर आफू यातायात जाँदाखेरि कहिले कता वृद्ध भएका इत्यादिहरू भएकालाई आफूले चाहिँ नि ठुलो ठुलो विहार इत्यादिहरू दान गर्न सकेन भने पर पनि म बसेको कुर्सीलाई चाहिँ एकैछिन भए पनि मैले यिनलाई दान गर्छु भनेर त्यसरी चाहिँ दान गरिदिनु भयो भने तपाईँले चाहिँ एकैछिन त दुःख खपेर उम्बेर त तपाईँको केही पनि जान्न जान्छ त। त्यस्ता चाहिँ कस्ता कस्तालाई छोडिदिन पर्छ त? रोगीहरू हुन्छन् नि कहिले कता होइन, रोगीहरू हुन्छन्, रोगी व्यक्तिहरू रहेछन् भनेपछि बिचरा यत्तिकै उम्बेर बस्न सक्दैन, म पनि रोग हुँदाखेरि मलाई नि यस्तै हुन्थ्यो भनेर चाहिँ हो त्यस्तो भावना राख्न जान्नुपर्छ। भावना राखेर आफूले बस्दै गरेको ठाउँलाई टक्क आफूले छोडिदिएर यहाँनिर तपाईँ बस्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँ जहाँसम्म जानुहुन्छ त्यहाँसम्मको लागि चाहिँ मेरो तर्फबाट यो कुर्सिन दान भने त्यो पनि दान होइन त। मातापिता कहिले कता वृद्ध भएका जो होस् न, चाहे पलाङ हुन्, चाहे स्याङ, चाहे डन्नु, चाहे जे जातीय हुन्, आफ्नो तर्फबाट चाहिँ शुद्ध भावना राखेर चाहिँ एकैछिन भेट भएका आफन्ती हुन् यिनी चाहिँ नि, एकैछिन अहिले भेट भएका आफन्ती, पहिला जन्मका माता पनि हुन सक्छन्, पिता पनि हुन सक्छन्, दाजु हुन सक्छन्, भाइ हुन सक्छन् इत्यादि भावना राखेर चाहिँ आफूले चाहिँ आसन टक्क छोडेर दान गरिदिने भने त्यो आसन दान हुँदैन त। हो त्यसरी चाहिँ दान गर्न जान्नुपर्छ रे। त्यति मात्रै हो त भन्दाखेरि होइन रे। घरमा आएका पाहुनाहरूलाई पनि आफूले श्रद्धापूर्वक पानी दान गर्न सक्यो भने पर पनि त्यो पनि दान हुन्छ रे। र त्यो दान गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि नि एउटा बताउनको लागि देखाउनको लागि मात्रै नगरिकन मैले सही दान गर्छु भनेर या पानी दान गर्नु, आफूले एक छाक खिलाउन सकिन्छ भने एक छाक भात पकाएर खिलाउन सक्नु, उसको लागि बस्नको लागि आसनहरू दिनु इत्यादि कर्महरू गर्नु भनेको भने त्यो पनि दान होइन त। दान हो। वचन दानहरू पनि छ नि। वचन दान भनेको चाहिँ मैले यति दिन्छु उति दिन्छु यहाँ भन्न खोजिएको कुरा होइन। के भन्न खोजेको त भन्दाखेरि एउटा व्यक्तिलाई बोल्दाखेरि आफूले चाहिँ बिचराको कल्याण होस्, हित होस् नि, नहुँदो बाटोबाट सही बाटोमा पुग्न सकोस् भन्ने भावना राखेर बोल्यो भने त्यो पनि दान हुन्छ अरे। दान हुन्छ कि हुँदैन? हो त्यसरी पनि आफूले दान गर्न सक्न पर्दछ। अब आफूले पाटी पौवा इत्यादिहरू दान गर्न सकिएन, बिहारहरू यसरी पनि दान गर्न सकिएन, तर ठुलो भावना श्रद्धा राखेर आफ्नो घरको अगाडिमा वृक्षहरू रोप्ने, अनि ती वृक्षहरू के हुन्छन् भन्दाखेरि आस्ते आस्ते ठुलो वृक्ष हुँदै आउँछन् कि आउँदैनन्? आइसकेपछि यो बाटोमा हिँड्ने व्यक्तिहरूले शीतलसँग यहाँनिर बस्न पाउन् भन्दै आफूले त्यसरी दान गर्न सक्यो भने त्यो पनि बिहार दान गरे जस्तो हो। त्यही भएर बुटाहरू रोपेर दान गर्नु पनि बिहारहरू दान गर्नु जस्तै हो। आफूले पाटी पौवा भनिन्छ नि, जैयाहरू, यो जैयाहरू बनाएर दान गर्नु पनि के हो? दान गरे जस्तै होइन त। आफूले चाहिँ अब कहिले कता यो झैया पाटी पौवा इत्यादिहरू पनि बनाएर दान गर्न सकिएन छ भनेपछि चाहिँ के दान गर्ने? बुटो रोपेर दान गर्ने होइन त। अनि अर्को कुरा चाहिँ आफूले धेरै दान दिन सकेन भने केही हुन्न अरे। आफ्नो घर अगाडि नि, आफ्नो घर अगाडि बेराको छेउमा होइन आफूले सक्दो एउटा हन्डी लिएर आएर त्यो हन्डीमा पानी भरेर यहाँ जाने व्यक्तिहरूले चाहिँ यो पानीलाई खान सकुन् भनेर श्रद्धापूर्वक आफूले त्यसरी दान गर्ने हो भने त्यो पनि दान होइन त। हो त्यसरी पनि दान गर्न जान्न पर्दछ उपासक उपासिकाहरूले। जेमा पनि आफूले चाहिँ जान्ने हो भने दान कुशल पुण्य पनि धेरै लिन सकिन्छ कि सकिँदैन? सकिन्छ। घरमा भएका मातापिताहरूलाई पनि त त्यस्तै त हो के अरे, जाडो टाइममा आफूले तातो पानीहरू तताइदिनु, सासू ससुरा पनि माताको रूप पिताको रूप नै हो। अनि जाडो टाइममा पनि चिसो पानीले नुहाउन सक्दैनन्, आफूले तातो पानी तताइदिनु, त्यो पनि दानै हो होइन। गरम टाइम आयो भनेपछि चिसो पानीहरू मिलाइदिनु, त्यो पनि दान हो कि होइन? आफ्ना मातापिताहरूलाई चाहिँ आफूले नखाँदै पहिले सुरु पस्केर मातापितालाई अगाडि टकारेर बल्ल पछि आफूले खानु, त्यो पनि दान होइन त। हो त्यसरी चाहिँ जे कुरामा पनि आफूले चाहिँ दान भनेका कुराहरू लिन जान्न पर्दछ। दान भनेको कुरा चाहिँ चामलका बस्ता बस्ता तिन न तेलको टिनै टिन दान गर्दैमा मात्रै दान हुँदैन। आफूले भावना राख्न जान्ने हो भनेपछि जे कुरामा पनि आफूले देखेको कुरामा दान लिन सकिन्छ कि सकिँदैन? यो वेयावेच्चा गर्नु पनि एउटा दान गर्नु त हो, काय दान हो नि।
कायदान। अहिले तपाईँहरू कहिले कता यसरी बाटोमा जाँदै गर्दाखेरि कोही कोही वृद्धहरू, कोही कोही नसकेका बिचराहरू जबरजस्ती बोक्दै गरेको समयमा आफूले गएर बिचराले सकेनन् या सक्नु भएन, आफूले गएर श्रद्धापूर्वक बिचराले सकुन् भनेर आफूले चाहिँ बोकाइदिने इत्यादि गरिदिने पनि त्यो पनि एउटा दान हो। अर्को कुरा, आजकल त सबैले साइकलमा कुद्नुहुन्छ कि कुद्नुहुन्न? साइकलमा आफू एक्लै कुद्दाखेरि कुनै वृद्ध भएका या बाबु आमा इत्यादिहरू बाटोमा हिँड्दैछन् भने मैले एकैछिन भए पनि उहाँलाई यान दान गर्छु भनेर चढाएर लिएर जानु पनि त्यो पनि के हो? दान हो। अब मोटर छ भने त झन् राम्रो नि, साइकलमा एकजना मात्रै चढाइन्थ्यो भने मोटरमा त 5-6 जना चढाउन सकिन्छ, त्यो पनि एउटा दान हो कि होइन? हो। त्यसरी चाहिँ उपासक उपासिकाहरूले दान कुशललाई लिन जान्नुपर्छ कि पर्दैन? विशेष गरेर चाहिँ चेतना शुद्ध हुनुपर्छ कि पर्दैन? त्यही भएर सम्मा सम्बुद्ध भगवान्ले भन्नुभएको चाहिँ के हो त भन्दा विहार दान गरिसकेपछि रे सबै दान गरे जस्तो हुन्छ कि हुँदैन? विहार चाहिँ दान गरियो, विहार दान गरिसक्दा बित्तिकै सब थोक दान गरे जस्तो हुन्छ भनेर सम्मा सम्बुद्ध भगवान्ले भन्नुभयो कि भन्नु भएन? अघि नै मैले भनेर गएका कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई चाहिँ अलिक गहिराएर बताइदिएको कुरा हो कि होइन? त्यसमा चाहिँ 5वटा भयो कि भएन? अमतम ददो सोहोती अर्को आउँछ। भगवान्ले चाहिँ 6वटा दिनुहुन्छ। अर्को कुरा अब अमतम ददो सोहोती यो धम्म मनुशासति रे, जसले चाहिँ रे धर्म अनुसार अनुशासन गर्छ, सम्झाउँछ भनेपछि चाहिँ अमतम ददो होती रे। अमतम भनेको चाहिँ निर्वाणलाई दान गरे जस्तो हो रे। उपासक उपासिकाहरूले नि आज यहाँबाट उपासक उपासिकाहरूले 10 दिनसम्ममा नि केही कुछ ज्ञानका कुराहरू त अब लिएर जानुहुन्छ। लिएर गइसकेपछि अब आफ्ना छिमेकीहरू, आफ्ना मातापिता, नबुझेका दाजुभाइ दिदीबहिनी, ज्ञाति मित्र, आफन्त, गुरु आचार्य इत्यादिहरूलाई उपासक उपासिकाले आफूले जाने जति उनले पनि जान्न सकुन् भन्दै श्रद्धापूर्वक तरिकाले सिकाउनु भयो भने त्यो चाहिँ तपाईँहरूले निर्वाण दान गरे जस्तो हुन्छ कि हुँदैन? निर्वाण दान गरे जस्तो हुन्छ। अहिले तपाईँहरूलाई पनि यी कुराहरू भनेर बताएको पनि निर्वाण दान गरे जस्तो हो। अमतम अमत ददो होती रे भगवान बुद्धले चाहिँ देउताले सोद्धाखेरि 5 प्रकारका त सोधेका त हुन्, तर एक प्रकारको सोध्न बिर्से कि बिर्सेनन्? त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले चाहिँ सम्पूर्ण बुझाइदिनु भयो कि बुझाइदिनु भएन? धर्मदान। त्यही भएर विहार दान गरिसकेपछि उपासक उपासिकाले विचार गर्नुहोस् त धर्मदान पनि हुन्छ। किन भन्दाखेरि तपाईँहरूले पिण्ड इत्यादिहरू सबै यजमानहरू भिक्षु इत्यादिहरूलाई दान गरिसकेपछि त्यहाँबाट तपाईँहरूले चाहिँ जलधारा नदिँदै पञ्चशीलहरू पनि लिनुहुन्छ, नि शीलहरू पनि पालन गर्नुहुन्छ, ती शरण पनि पर्नुहुन्छ, त्यहाँबाट भिक्षु भन्तेज्यूहरूबाट गरिएको परित्राणहरू पनि श्रवण गर्नुहुन्छ। अनि गरिसकेपछि भिक्षु भन्तेज्यूहरूबाट गरिएको धर्मदेशनालाई पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न? हो, त्यो गरेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो विहार दान गरिसक्दा बित्तिकै सबै दान गरे जस्तो हुन्छ। र यसमा अहिले भन्न खोजेको चाहिँ विशेष के हो त भन्दाखेरि आफूले जाने जति या पञ्चशीलको बारेमा होस् या अष्टशीलको बारेमा होस् या तीशरणको बारेमा होस् या दानको बारेमा होस् या भावनाको बारेमा होस् या पटिच्च समुपातको बारेमा होस् नि या पञ्चखण्डको बारेमा होस्, आफूले जाने जति एउटा व्यक्तिलाई चाहिँ दर्शाउन सक्यो, सही रस्तामा ल्याउन सक्यो र ल्याउनको लागि कोसिस गरिँदैछ भनेपछि त्यो निर्वाण दान गरे जस्तो होइन त। तर सही रस्तामा नल्याइकन एकै हो भनेर चाहिँ जताततै पुर्याउन थाल्नुभयो भने चाहिँ तपाईँ पनि के हुनुहुन्छ होला? कतातिर जाने त आफू पनि? उनीलाई पनि तलतिर झार्ने, आफू पनि तलतिर झर्ने, आफू पनि नरकमा पाक्ने, तिनीलाई पनि पकाउने हुन थाल्छ कि थाल्दैन? हो, त्यो कारणले गर्दाखेरि अनेक प्रकारका मार्ग सही हो विषय हो जान्नु छैन केही छैन, सबैलाई चाहिँ जता पाऊ त्यतै एकै हो भनेछ, लखटेछ। तपाईँले गर्नुभएको पनि ठिक छ गर्नुहोस् भनेको छ, जहाँ सही हो होइन केही थाहा नै छैन। अनि त्यो पाराले हुन्छ? त्यो पाराले हुन्छ त हुँदैन। अघि भर्खरै पनि विचित्र भन्तेले भन्नुभयो नि, क्लेशलाई शुद्ध गर्ने कति प्रकारका बताउनु भयो? धर्मदेशना सुन्ने तपाईँहरू है, म त बाहिरबाट मात्रै सुनेको। कतिवटा बताउनु भयो क्लेशलाई शुद्ध गर्ने तरिका? अन्तिममा के भनेर जानुभयो त विचित्र भन्तेले? कतिवटा बताउनु भयो अन्तिममा? केही नै थाहा रहेन रहेछ। अन्तिममा भनेर जानुभयो नि, के भनेर बताउनु भयो थाहा छ? नि मरण कति प्रकारका भन्नुभयो?
त्यो चार प्रकारकालाई भनेर अनि उतातिर पनि भन्दै त्यहाँबाट पछि विश्राम गर्नुभएको होइन? थाहा नै रहेन रहेछ त, म त यहाँभित्र आएर सुनेको त होइन, बाहिरबाट सुनेको। अलिकति याद गर्नुपर्छ नि, के चाहिँ देशना गर्नुभयो, आफूले त लिएर जाने होला नि। आयु सकेर मरिन्छ कि सकेर मरिन्छ, कसो अनि चार प्रकारका बताउनु भयो कि बताउनु भएन? धर्म देशना सुन्ने तपाईँहरू फेरि भनेर बताउने म पाएँ, हो कि होइन? हो, त्यो धर्म देशना गर्नु भनेको कुरा पनि के हो त भन्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ अमत दान भनेको निर्वाणलाई दान गरे जस्तो होइन त, निर्वाणलाई दान गरे जस्तो रे। त्यो कारणले गर्दाखेरि उपासक उपासिकाहरूले चाहिँ सही रस्तालाई सिकाउन सक्नु भनेको पनि निर्वाणलाई दान गर्नु भनेको होइन। त्यो कारणले गर्दाखेरि सम्मा सम्बुद्ध भगवानले देशना गर्नुभएको के छ त भन्दाखेरि चाहिँ नि सब दानम धम्म दानम जिनाति रे, सम्पूर्ण दानहरूलाई चाहिँ धर्मदानले जित्दछ रे। तपाईँले तेल टिनको टिन दान गर्नुहोस्, बस्ताको बस्ता चामल दान गर्नुहोस्, बिहार जतिवटा नै दान गर्नुहोस् नि, भन्तेहरूले यहाँ माथि चढेर एउटा गाथा देशना गर्दै पनि काम पास हुन्छ। त्यो गाथालाई अघि नै दान गरेका चिज एउटाले पनि भेटाउँदैन। भेटाउँछ त? भेटाउँदैन। किन भन्दाखेरि सम्पूर्ण दानलाई के दानले जित्छ? धर्मदानले जित्छ कि जित्दैन? सब रसम धम्म रसम जिनाति रे, सम्पूर्ण रसलाई चाहिँ धर्म रसले जित्दछ उपासक उपासिका नि। तपाईँहरू अहिले अब ध्यान बस्दै जानुहुन्छ, ध्यान बस्दै जाँदाखेरि चाहिँ ध्यानको रस पाउन थाल्नुहुन्छ कि थाल्नुहुन्न? पहिला पहिला आफूले पाएको रस जति सबै के हुन थाल्छ त भन्दा खल्लो हुन थाल्छ अरे। नुन नहालेको गुन्द्रुकको झोल जस्तो हुन थाल्छ, खल्लो हुन थाल्छ कि थाल्दैन? त्यही भएर सम्पूर्ण रसलाई चाहिँ के रसले जित्दछ अरे? धर्मको रसले जित्छ कि जित्दैन? धर्मको रसले जित्दछ। सबै दानलाई पनि के दानले जित्छ अरे? धर्मको दानले जित्दछ। धर्म भनेका कुरालाई चाहिँ तपाईँ हामीहरूले मात्रै होइन, सम्मा सम्बुद्ध भगवानले पनि सुन्नुहुन्छ। कहिले कता सारीपुत्र महास्थविरले धर्मदेशना गर्दै हुनुहुन्छ अनि भगवान कमणाबाट धर्मदेशना राम्रो गौरव राखेर सुन्नुहुन्छ। किन भन्दा यही धर्म नसुनेर सही धर्मलाई नै नजानेर तपाईँ हामीहरूको चाहिँ दुःख संसारमा धेरै घुम्न परेको नि त। सही धर्मलाई जान्ने हो भनेपछि चाहिँ आफूले चाहिँ दुःखबाट मुक्त हुने मार्गमा चल्न सकिन्छ कि सकिँदैन? सहीलाई जान्ने भनेपछि चाहिँ दुःखबाट मुक्त हुने सही मार्गमा चल्न सकिन्छ त? सकिँदैन। हो त्यो कारणले गर्दाखेरि सही मार्गलाई जान्नको लागि जरुरत छ कि छैन? त्यही भएर सबै दानलाई पनि धर्मदानले जितेको हो कि होइन? भगवान्ले पनि अन्तिममा भनिदिनु भयो, जसले चाहिँ धर्म देशना गर्छ नि या निर्वाण जाने रस्ता देखाउँछ या कर्म सकृत ज्ञानहरू बलियो हुनको लागि देखाउँछ भने त्यसले चाहिँ के दान गरेको त भन्दा निर्वाण दान गरेको रे, हो कि होइन? त्यसो भए छ प्रकारका अब अन्न दान गर्ने भने के प्राप्त हुन्छ? होइन, बल दान गरे जस्तो होइन त? बल दान गरे जस्तो रे, हो कि होइन? वस्त्र दान गरेपछि चाहिँ के हो त? वस्त्र दान गरेपछि चाहिँ के दान गरे जस्तो हो? रूप दान गरे जस्तो हो। अनि यानहरू दान गर्ने, फाना इत्यादि यानहरू दान गरेपछि चाहिँ के दान गरे जस्तो हो? सुख दान गरे जस्तो हो कि होइन? अनि आफूले चाहिँ दीपहरू दान गर्ने भनेपछि चाहिँ के दान गरे जस्तो हुन्छ? चक्षु दान गरे जस्तो हो कि होइन? चक्षु दान गरे जस्तो हो रे। आफूले चाहिँ दीपहरू दान गर्यो भने भवमा चाहिँ आँखाहरू तेजिला हुन्छन्, दूरका कुरालाई नै देख्न सकिन्छ। कोही कोही मातापिताले 90 वर्ष 100 वर्ष पुग्दा पनि अझै कुडुम कुडुम मकै चबाइराख्न पनि सक्छन्, आँखाले पनि दूरका कुरालाई देख्न सक्छन्, चस्मा लगाउन परेको पनि छैन। त्यो चाहिँ के हो त भन्दाखेरि पहिला जन्ममा चाहिँ आफूले यो दीपहरू दान गरेर आएको प्रभावले, प्रकाशहरू दान गरेर आएको प्रभावले होइन त? त्यसरी जान्नुपर्छ। जसले चाहिँ बिहार दान गर्यो भने सम्पूर्ण दान गरे जस्तो हुन्छ। बिहार दान गर्यो भने के अरे? सम्पूर्ण दान गरे जस्तो हुन्छ कि हुँदैन? के चाहिँ दान गर्ने हो भने निर्वाण दान गरे जस्तो हुन्छ। धर्मदान सबै दानलाई के दानले जित्दछ? धर्मदानले जित्दछ, हो कि होइन? हो त्यो कारणले गर्दा छ प्रकारका त यसो यहाँ हाल्नुभयो कि यताबाट गयो, यहाँ पुऱ्याउनु भएन। यहाँ मिखान तिट्टा त यहाँ छ नि, धर्मको मिखान तिट्टा कहाँ छ? यहाँ मनमा होइन? अनि यहाँ पुऱ्याउन सक्नु पऱ्यो नि। अनि पुऱ्याउनु भयो त? पुऱ्याउनु भएन। ल त्यसो भए तपाईँहरूले भनेको सुन्न पऱ्यो।
हौ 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 तरिकाले चाहिँ नगर्नुहोस्, राम्रो प्रकारले। ल भन्नुहोस् त के हो नम्बर 1 मा? यताकाले पनि भन्नुहोस् न। मुखहरूलाई खाली नराख्नुहोस्, मुखलाई चाहिँ खाली नराख्नुहोस् न। तपाईँहरूले भन्न पाउँदा भन्नुपर्छ। यस बेलामा भन्नु भएन नि जन्म जन्ममा गाई गोरु जस्तो भइन्छ नि, केही बोल्न लाटो जस्तो। त्यो किन त्यस्तो भइएको थाहा छ? सही कुरामा नबोलेर नि। अहिले यहाँ मादल बजाउँ त उपासकहरूको पहिल्यै सुरु स्वर आउँछ यहाँ, ओके होइन? यताका उपासिकाहरू मात्रै छन्, यताका उपासिकाहरू त खोइ बुझ्नुहुन्न कि कसो हो? बुझ्नुहुन्न होला नि, नेपाली बात हो त। What is is फाटेको गिटिस पनि आफूलाई आउँदैन, ओके होइन? अनि त्यसो कारणले गर्दा नम्बर 1 को त भन्नुभयो कि भन्नु भएन? त्यसो नम्बर 2 को पनि भन्नुहोस् न। यत्रजनाले भन्दा नि मैले बुझ्दिनँ। अर्को भन्नुहोस् त। नाले साहु हे निरूप या लौ नाले हौ। अनि अर्को चाहिँ के हो?
हतियार दान गरेको, चक्कु दान गरेको।
अल्लो नेपालीहरू बहादुर छन् भनेको त होइन छन्, बन्दुक मात्रै पड्काउन बहादुर रहेछन्। र अर्को भन्नुहोस् त। तपाईँले भनेको बुझ्नुभएको छ होला नि। अनि अर्को चाहिँ धर्मदान गरेको के दान गरे जस्तो हो? त्यही भएर उपासक उपासिकाहरूलाई चाहिँ बल प्राप्त हुने इच्छा छ भने अन्नदान गर्नु। अन्नमा सम्पूर्ण साग सबै मोह साग पनि पारेछ त्यहाँ, हो कि होइन? जुलाब चल्ने चाहिँ दान नगर्नु, हो कि होइन? के हुन्छ त भन्दा भन्तेजी दुध त जति खाऊ उति राम्रो भन्दा चार मक एकैचोटि पड्काइदिएको यिनी त हालिदिएको, हो कि होइन? जे कुरा पनि धेरै भयो भने के हुन्छ? अति त ठिकै टोकेर चार भयो भने राम्रो हुन्छ त। हो त्यो कारणले गर्दा त्यही भएर बल प्राप्त हुने इच्छा छ भने चाहिँ अन्न इत्यादिहरू दान गर्नु, हो कि होइन? नम्बर 1 मा। अब तपाईँहरूलाई चाहिँ के गर्नु पर्यो? समाप्त गर्नु पर्यो नि यो कुरालाई नै। अनि अर्को चाहिँ के छ त भन्दाखेरि आफूलाई चाहिँ रूप रङ्ग राम्रो हुने इच्छा छ भने चाहिँ वस्त्रहरू दान गर्नु। वत्थ भन्छ पालीमा चाहिँ, संस्कृतमा वस्त्र होइन। आफूलाई सुख प्राप्त हुने इच्छा छ भने चाहिँ यान दान गर्नु। यान दान गर्नु कि नगर्नु? यान भनेको चाहिँ ठुला ठुला मोटरहरूलाई मात्रै भन्न खोजेको होइन है। आफूले सक्दो फाना दान गर्नु पनि यान दान हो, या आमालाई दान गर्नु या बाउलाई दान गर्नु। दसैँमा दान गर्नुहुन्छ कि गर्नुहुन्न? कसै कसैले चाहिँ मातापिताहरूलाई माथि राखेर तलबाट बसेर आफूले सक्दो त्वाटाइसे इत्यादि के के दाँत मोल्ने इत्यादि राखेर टक्क दान गर्नुहुन्छ कि गर्नुहुन्न? एक सालभरि गरेको मुखमुखे लागेको जति चाहिँ सबै समाप्त होस् भन्दै हो। मुखमुखे त धेरै कसले लाग्छन्? फाना ठ्याप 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 पार्दै भने कस्तो देखिन्छ नि, ओके होइन? हो त्यो कारणले गर्दा चाहिँ आफूले चाहिँ यान दान गर्नुको यो चप्पलहरूलाई पनि, चप्पलहरूलाई ठुला ठुला मोटरहरूलाई मात्रै हो त। हो त्यसरी जान्न सक्न पर्दछ, हो कि होइन? अर्को चाहिँ रे आफ्नो आँखा तेजिलो हुने इच्छा छ भने पार चाहिँ प्रकाश दीप होइन, तिनी कुराहरूलाई के को बत्तीहरू दान गर्नु, नभएको ठाउँमा दान गर्नु, भएको ठाउँमा गएर दान गरियो भने पार त भरिरहेको हन्डीमा पानी हाल्यो भने के हुन्छ? चाहिएको जग्गामा दान गर्नुपर्छ कि पर्दैन? हो त्यसरी दान गर्नु रे। अर्को चाहिँ सम्पूर्ण दानको फल प्राप्त हुने इच्छा छ भने पार चाहिँ विहार दान गर्नु। सम्पूर्ण दानहरूको फल प्राप्त हुन इच्छा छ भने चाहिँ के दान गर्नु? विहार दान गर्नु। अहिले उपासक उपासिकाहरूले नि दुसो फेरि एउटा कुशल लिन पाउनुहुन्छ नि। पछिबाट धर्मदेशना सुन्न आएका उपासक उपासिका लागि भन्दै तपाईँले जग्गा छोडिदिनुहुन्छ कि छोडिदिनुहुन्न? हो त चाहिँ के दान हुन्छ? आसन दान होइन? आसन दान हो कि होइन?
आसन दान, मैले त छोड्दिनँ गानी गानीमेको अब त्यो भालौँ ल्याउनु, त्यसरी बस्नुभयो भने चाहिँ के हुन्छ? मत्सर्य होइन, मिश्रिया भन्छ त्यसलाई, भित्रको कचडा, आफ्नो जग्गालाई कसैलाई दिन नखोज्नु, हो कि होइन? अनि शासनमा आएर आफूले चाहिँ केही कुछ मैले आचरण गर्छु, आचरण गरेर ज्ञानलाई उपलब्ध गर्छु भन्दै आएका व्यक्तिले एउटा आसन तक दान गर्न सक्दैनन् अरे। कुनै कुनै धर्मालयमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने चाहिँ आसन लुटालुट हुन्छ, यति उताको रक यता आउन हुन्न, यताको रक उता जान हुन्न। अनि त्यस्तो त तपाईँहरूमा त भएको छैन होला नि। त्यही भएर सबभन्दा राम्रो चाहिँ के हो त भन्दा आफ्नै सतीमा आफै धुमधुम्ती बस्नु सबभन्दा राम्रो नै। धुमधुम्ती बस्नु के हो? धुमधुम्ती बस्ने इच्छा छ, सिक्न मन लाग्छ भने मोगो अन्न पाइमा गएर सिक्नु, धुमधुम्ती बस्ने तरिका सिकाइदिन्छन् त्यताकाले नै, हो कि होइन? हो त्यो कारणले गर्दा चाहिँ आफूले चाहिँ अहिले दुसो दान गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुपर्छ कि पर्दैन? अहिले चाहिँ के हो भने यहाँ अगाडिबाट भनिदिँदा बल्ल यता सर्नुहुन्छ, पहिले सरिराख्न पर्दछ नि, होइन त? अनि हो त्यो कारणले सबै दान गरिएको फल प्राप्त हुने इच्छा छ भने चाहिँ के दान गर्नुपर्छ? बिहार दान गर्नुपर्छ कि पर्दैन? अर्को कुरा चाहिँ के छ त भन्दाखेरि आफूले चाहिँ निर्वाण दान गरे जस्तो हुन इच्छा छ भने चाहिँ धर्म दान, आफूले जाने जति भनेर बताउनु धर्मदान होइन त? उपासक उपासिका कहिले कता जानुहुन्छ, पञ्चखण्ड भनेको के हो नि भनेर एउटाले आएर सोध्यो भने आफूले जाने जति टक्क सिकाउन सक्यो धर्मदान होइन त? यहाँ माथि चढेर भन्दैमा मात्रै धर्मदान हो त? यहाँ माथि चढेर भन्दैमा मात्रै होइन, आफूले जाने जति अरूलाई एउटा व्यक्तिलाई सही मार्गमा नि, सही मार्गमा हिँड्नको लागि, सही आचरण गर्नको लागि सिकाउन सक्यो। ध्यान शिविर चढ्नुभएको छैन, तपाईँ ध्यान शिविर चढ्नुपर्छ। ध्यान शिविर चढेर ज्ञानका कुराहरू सुन्नुभएको छैन भने ज्ञानका कुराहरूलाई हासिल गर्नुपर्छ, सिक्नुपर्छ। श्रोता सुनिसकेपछि त्यति मात्रै होइन, ज्ञाता हुन पनि कोसिस गर्नुपर्छ भन्दै उपासक उपासिकाहरूले कसै कसै मातापिताहरूलाई पनि ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? आज त बाङ्कट गएका कुनै कुनै छोराछोरी धेरै बाठा भइसकेका छन्। तपाईँ ध्यान शिविर जानुभयो भने बल्ल पैसा आउँछ। त्यो शासन गर्ने तरिका हो नि, शासन गर्ने तरिका हो त, हो कि होइन? तपाईँ ध्यान शिविर जानुभयो भने बल्ल बाङ्काउबाट पैसा आउँछ, नत्र आउँदैन भन्यो भने शासन गरेको होइन त? मातापितालाई शासन गरेको होइन त? ज्ञान दिलाउन कोसिस गरेको होइन त? त्यो पनि त निर्माण दानै त हो के अरे। परिय त चलाउन पर्यो नि, हो कि होइन? यसो गर्नुभयो भने बल्ल यसो भनिदिएपछि त मातापिता थुर्र कामी त हाल्छ, आइ त हाल्छन् त्यहाँ। अब पैसा पठाइदिएन, सबभन्दा त्यहीमा डराउँछन् नि। पैसा आउँदैन भन्दा बित्तिकै मातापिता थुर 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 आउनु पर्यो कि परेन? ती पुङ्गीसित जाने इच्छा थिएन, जान पर्यो गर्न थाल्छ थाल्दैन। अस्ति पनि त्यस्तै भनेर चढाउनु भयो, अहिले पनि चढाउन कोसिस गर्दै हुनुहुन्छ, गर्न थाल्नुहुन्छ गर्नु लेग्रो तान्न थाल्नुहुन्छ कि थाल्नुहुन्न? घरिघरि एकै त हो गर्न थाल्नुहुन्छ। आउँछ कि आउँदैन? आउँछ। त्यो कारणले गर्दा छेउटा त तपाईँलाई याद भयो कि भएन? भयो। बिहान पनि पण्डितजीले सबै पढिसक्नु भएको होइन? यो बिहान पनि यो पण्डितजीले के गरिसक्नु भएको? पढिसक्नु भएको सबैलाई थाहा नै छ होइन? विशेष त के हो त भन्दाखेरि बितेर गएका व्यक्तिले उद्देश्य भनेको चाहिँ के हो? येन्युन होइन। प्रमुख भनेको चाहिँ के हो? अमुठायो। नमरेकालाई चाहिँ प्रमुख, मरिसकेकालाई चाहिँ उद्देश्य हो त भन्न खोजिएको। त्यही भएर चाहिँ यहाँ बिहान पनि पण्डितजीले पढ्दै हुनुहुन्थ्यो होला हो। कसले हो त्यहाँ बिहान पढ्छन् नि? बिहान गोपाल भन्तेजीले पनि पढ्दै हुनुहुन्थ्यो होइन त? विशेष चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ अब बितेर गएका मातापिता, दाजुभाइ, दिदीबहिनी, ज्ञाति मित्र, आफन्तीहरू तिनीहरू सबैलाई आजका दानीदाताहरूले चाहिँ तपाईँले शील पालन गर्नुभएको छ, समाधि बढाउँदै हुनुहुन्छ, प्रज्ञा बढाउँदै हुनुहुन्छ भनेर चाहिँ तपाईँले गरेका कुशल पुण्यहरू नि, अनि वैयावैसा गरेको कुशल पुण्यहरू, तिनी कुशल पुण्यहरू सम्पूर्ण के गरिदिने भन्दाखेरि बाँटिदिने।